हामी एफिसीको पत्रलाई निरन्तर हेरिरहेका छौँ र आज पनि हामी एफिसीको पत्रलाई नै निरन्तरता दिनेछौँ। प्रेरित पावलले एफिससको चर्चलाई अथवा मण्डलीलाई लेखेको पत्र हामी हेरिरहेका छौँ र पावल एफिससको चर्चलाई विशेष गरी उनीहरूले ख्रीष्टमा पाएको आत्मिक धन र आशिषहरूलाई बताइकन उनीहरूलाई त्यही अनुसारको जीवन जिउनको लागि आह्वान गर्दै यो पत्र लेखेको छ। एफिसी 4 अध्यायको 1 पदमा हामी हेर्छौँ भने पावलले त्यहाँनिर विश्वासीहरूलाई आग्रह गर्छन् कि तिमीहरू जुन बोलावटमा बोलाइएका छौ त्यही अनुसारको जीवनयापन गर। र ख्रीष्टमा जिउनको लागि पहिला हामी ख्रीष्टमा को हौँ र ख्रीष्टमा हामीले के पाएका छौँ भन्ने कुरा जान्नु आवश्यक छ। यसकारणले पावलले 4 अध्यायमा त्यो आज्ञा दिनुभन्दा अगाडि 3वटा अध्यायहरू हामीलाई ख्रीष्टमा हामीले के पाएका छौँ, हामी ख्रीष्टमा कसरी आशिषित भएका छौँ भन्ने कुरा व्याख्या गर्नको लागि 3वटा अगाडिका अध्यायहरू उनले खर्चन्छन्। र पावलले आफ्नो यो पत्रलाई परमेश्वरको प्रशंसाबाट सुरु गर्दछ र जुन प्रशंसाको बारेमा हामीले हेर्दै आइरहेका छौँ। गएको हप्तामा पनि हामी 1 अध्यायको 3 पददेखि हेरेका थियौँ र आज पनि हामीले त्यही खण्डहरूलाई अगाडि बढाउनेछौँ। पावल यो चाहन्छ कि हामीले ख्रीष्टमा पाएको आत्मिक आशिषको कारण हामी ख्रीष्टमा एउटा असल जीवन अथवा हाम्रो बोलावट अनुसारको जीवन जिएको पावल चाहन्छ। तर पावल त्यति मात्र होइन, तर पावलले चाहिँ हामीले ख्रीष्टमा पाएको आशिषको निम्ति परमेश्वरको प्रशंसा गर्दै हामी जिएको पावल चाहन्छ। यसकारणले पावलले प्रशंसाबाट सुरु गरेको छ। पावलले परमेश्वरलाई उचालेर आफ्नो पत्र सुरु गरेको छ। प्रिय, हामी म केन्द्रित समाजमा छौँ। हामी यस्तो समाजमा छौँ जहाँनिर म नै के हो, प्रमुख हो। मैले के पाउँछु, मेरो लागि के फाइदा हुन्छ, मलाई के लाभ हुन्छ, मेरो के फाइदा हुन्छ, मेरो के हित हुन्छ। हामी यति छौँ कि अरूलाई सेवा दिने ठाउँमा पनि हामी मवादले भरिएका छौँ। हामी हेर्छौँ भने हाम्रो देशमा जनताको सेवाको लागि बसेका मानिसहरू उनीहरू सेवाको लागि छन्, तर उनीहरू मवादले भरिएको छ। अब देश कुन कुन वादले बिग्रियो भन्ने त अब राजनीतिज्ञहरूलाई थाहा होला, तर मलाई एउटा कुरा थाहा छ, देश एउटा वादले चाहिँ बिग्रिएको छ। त्यो वाद चाहिँ मवाद हो। सबैसँग मवाद छ। मतलब मेरो फाइदा के हुन्छ, मेरो हित के हुन्छ, मलाई कताबाट फाइदा हुन्छ, कताबाट मेरो लाभ हुन्छ। सबैजना आफू केन्द्रित छ। मेरो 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 महिमा, मेरो फाइदा, मेरो नाउँ, मेरो हित। तर पावलले हामीलाई म केन्द्रितबाट परमेश्वर केन्द्रित हुनलाई पावलले हामीलाई आह्वान गर्छ। पावलले हामीलाई मवादबाट परमेश्वरवादतर्फ हामीलाई डोर्याउन चाहन्छ। यसकारण पावलले सुरुमै परमेश्वरको प्रशंसाबाट यो पत्र सुरु गरेको छ। म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, आज तपाईँहरू चर्चमा आउँदै गर्नुहुँदाखेरि तपाईँ पाउने आशाले आउँदै हुनुहुन्छ कि तपाईँ दिने आशाले आउनुभएको छ? मतलब तपाईँ यहाँ केवल पाउन मात्रै आउनुभएको छ कि तपाईँ दिने उद्देश्यले पनि आउनुभएको छ? यो मवाद केवल हाम्रो समाजमा, हाम्रो देशमा मात्र विद्यमान छैन, चर्चमा पनि आज मवादले भरिएको छ। मानिसहरू आउँछ त मैले सेवा पाउनुपर्छ, म चर्चमा गएपछि मैले केही न केही पाउनुपर्छ, सङ्गाई पाउनुपर्छ, आशिष पाउनुपर्छ, सबैको सहायता पाउनुपर्छ, मद्दत पाउनुपर्छ। दिने भन्ने कुरा धेरै नै कम छ। सायद यो दिने भन्ने कुराहरू चाहिँ हाम्रो डिक्सनेरीबाट अथवा हाम्रो शब्द सूचीबाटै हराएको कि जस्तो देखिन्छ। र आज कति मानिसहरू चर्चमा पाउनको लागि मात्र आउँछ, तर प्रिय हामीलाई चर्चमा पाउनको लागि मात्र होइन, तर दिनको लागि पनि बोलाइएको छ। यसकारण हामी चर्चमा केवल पाउनको लागि वा वचन सुन्नको लागि मात्रै आउँदैन, तर हामी चर्चमा परमेश्वरको प्रशंसा गर्न पनि आउँछ। यस कारणले हामी अघि 4वटा गीतहरू गाउँदै परमेश्वरलाई के गरेका छौँ, उचालेका छौँ। त्यो गीतहरू त्यत्तिकै राखिएको छैन, त्यो गीतहरू मनोरञ्जनको लागि राखिएको छैन, तर वचन सुन्नुभन्दा अगाडि हामी आफ्नो हृदयलाई परमेश्वरतर्फ केन्द्रित गरेर परमेश्वरलाई उचाल्ने, परमेश्वरलाई प्रशंसा दिने, परमेश्वरको आराधना गर्नको लागि ती गीतहरू राखिएको छ। र यही विचारलाई जोड दिनको लागि, यही कुरालाई हाम्रो दिमागमा राखिराख्नको लागि पावलले आफ्नो पत्रको सुरुमै ख्रीष्टमा कति धेरै हामीले आशिष पाएका छौँ र त्यस कारणले हामी परमेश्वरको प्रशंसा गर्ने विचारलाई अघि सार्दछ। आउनुहोस्, हामी यो समय एफिसीको पत्र 1 अध्याय 3 पददेखि लिएर हामी 6 पद हेर्नेछौँ।
हामीले 3 र 4 पद गएको हप्ता हेरिसकेका छौँ। हामी 5 र 6 पद मात्रै आज हेर्नेछौँ, तर म 3 पददेखि नै पाठ गर्नेछु र 6 पदसम्म म पाठ गर्नेछु। तपाईहरुले हेर्नुहोला एफिसी 1 अध्याय 3 पददेखि लिएर 6 पद। यहाँनिर यसरी लेखिएको छ। पावल भन्छन्, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई, तपाईँ र मलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले, केही वा थोरै होइन, हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। 4 पद, उहाँको परमेश्वरको सामुने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा, हेर्नुहोस् त, संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले परमेश्वरले हामीलाई आफ्नो सन्तान हुनलाई, के हुनलाई, आफ्नो सन्तान हुनलाई कहिलेदेखि अघिबाटै नियुक्ति गर्नुभएको थियो। किन, कुन उद्देश्यले? 6 पद, यस हेतुले कि, यस उद्देश्यले कि अथवा यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। आमेन। परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट येशूमा प्रशस्त आशिष दिनुभएको छ। यस कारणले नै हामी परमेश्वरको प्रशंसा गर्दछौँ। र 3 पदमा पावलले यहाँनिर मुख्य विचार हामीलाई त्यही बताउँछ कि परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा दिनुभएको आत्मिक आशिषको लागि परमेश्वरको प्रशंसा गरौँ। हामी यो मूल विषय गएको हप्तादेखि नै हेर्दै आइराखेका छौँ। कुन मूल विषय? कि परमेश्वरले ख्रीष्ट येशूमा तपाईँ र मलाई दिनुभएको आत्मिक आशिषहरूको लागि परमेश्वरको अथवा उहाँको प्रशंसा गर्ने विषयमा। अनि 4 पददेखि अगाडि पावलले कसरी हामीलाई परमेश्वरले ख्रीष्ट येशूमा हरेक आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ भन्ने कुरालाई हामीले हेरेका छौँ। र गएको हप्तामा हामीले 4 पदमा पहिलो तरिका हेरेका छौँ, परमेश्वरले कसरी हामीले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। पहिलो चाहिँ उहाँले ख्रीष्टमा हामीलाई चुनेर आशीर्वाद दिनुभएको छ भन्ने कुरा हामीले 4 पदमा गएको हप्तामा हेरिसकेका छौँ। पहिलो बुँदा है, हामीले गएको हप्तामा हेऱ्यौँ कि उहाँले हामीलाई ख्रीष्टमा चुन्नुभयो। अनि त्यसपछि हामी त्यहाँनिर कहिले चुन्नुभयो, के को लागि उहाँले चुन्नुभयो, किन चुन्नुभयो भन्ने कुराहरू हामीले गएको हप्तामा हेरेका छौँ। र आजको हप्तामा हामी 5 र 6 पद हेर्नेछौँ र 5 र 6 पदमा हामी दोस्रो बुँदा हेर्नेछौँ। परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट येशूमा कसरी आशीर्वाद दिनुभएको छ अथवा दिइसक्नु भएको छ, हामी दोस्रो बुँदा हेर्नेछौँ। उहाँले हामीलाई ख्रीष्टद्वारा नियुक्ति गर्नुभयो। 5 र 6 पदमा तपाईँले बुलेटिनमा पाउनुहुन्छ त्यो बुँदा। उहाँले हामीलाई ख्रीष्टद्वारा नियुक्ति गर्नुभयो, अर्थात् ख्रीष्टद्वारा हामीलाई नियुक्ति गर्नुभएर उहाँले हामीलाई ख्रीष्टमा प्रशस्त रूपमा आशीर्वाद दिनुभएको छ। तपाईँले 5 पदमा यही कुरा पाउनुहुन्छ। 5 पद हेर्नुहोस् त, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्ति गर्नुभएको थियो। तपाईँले यो पदमा हेर्नुभयो भने यहाँनिर प्रष्ट रूपमा बताएको छ कि परमेश्वरले तपाईँ र मलाई नियुक्ति गर्नुभएको थियो। ख्रीष्ट येशूद्वारा तपाईँ र मलाई परमेश्वरले नियुक्ति गरेर उहाँले हामीलाई आशिषित तुल्याउनु भएको छ। अब यो नियुक्ति गर्नुभयो भन्ने क्रियापद अथवा चाहिँ यो शब्दले के बताउँछ? यो ग्रिकमा एउटै शब्द हो है, यो अघिबाटै नियुक्ति गर्नुभएको थियो। चारवटा शब्द छ हामीसँग, तर ग्रिकमा यो एउटै शब्द हो। परमेश्वरको पूर्व नियुक्ति, नेपालीमा हामीले परमेश्वरको पूर्व नियुक्ति भन्छौँ, प्रिडेस्टिनेसन भन्ने शब्द चलाउँछ। यो चाहिँ ग्रिक एउटै शब्दबाट आएको छ र यसले चाहिँ हामीलाई के भन्छ, प्री भनेको छ अघि नै, पहिले नै, अनि डेस्टिनेसन भनेको चाहिँ हामीलाई निश्चित उद्देश्यको लागि, निश्चित दिशाको लागि, निश्चित उसको उद्देश्य र निश्चित बिन्दुको लागि उहाँले हामीलाई पहिलेबाटै चिन्ह लगाउनु भएको भन्ने अर्थ दिन्छ। यसकारण यहाँनिर नियुक्ति गर्नुभएको थियो भन्ने शब्दले हामीलाई पहिले नै परमेश्वरले चिन्ह लगाउनु भएको भन्ने अर्थ लाग्छ। परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट येशूद्वारा पहिले नै अथवा चाहिँ उहाँले संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै अनन्ततामै उहाँले हामीलाई के गर्नुभएको छ, चिन्ह लगाइसक्नु भएको छ।
अनि यो चुनावसँग पनि यो शब्द एकदमै नजिकबाट जोडिएको छ। तपाईँले 4 पदमा चुनावको विषयमा हेर्नुभयो र 5 पदमा नियुक्त भन्ने शब्द, नियुक्त गर्नुभएको थियो भन्ने शब्द हेर्नुभएको छ। यो चुनाव र यो नियुक्ति भन्ने शब्द, दुईवटा शब्द चाहिँ यो जुम्ल्या दाजुभाइ जस्तै हुन् है। चुनावले के भन्छ भन्दाखेरि परमेश्वरले हामीलाई संसारबाट छान्नुभयो र उहाँले अलग गर्नुभयो भन्ने अर्थ लाग्छ। अनि नियुक्ति भन्ने चाहिँ उहाँले अब के बनाउनुहुन्छ त, उहाँले के को लागि हामीलाई अलग गर्नुभएको छ भन्ने कुरालाई जनाउँछ। उदाहरणको लागि जस्तै चुनाव भनेको चाहिँ एउटा टोकरीबाट फलफुल छान्ने कुरा हो भने र चाहिँ त्यो टोकरीबाट फलफुल, टोकरीका फलफुल मध्ये निकाल्ने केही कुरा आफ्नो लागि निकाल्ने हो भने चाहिँ नियुक्ति भनेको चाहिँ अब त्यो निकालेका फलफुल कहाँ राख्ने भन्नेलाई चाहिँ के भन्छ, नियुक्ति भन्छ। मतलब ती निकालेका फलफुलहरूलाई उहाँले कसरी चिन्ह लगाउनुहुन्छ र के को लागि उहाँले राख्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामी के भन्छौँ, नियुक्ति भन्छौँ। यस कारणले परमेश्वरले तपाईँ र मलाई अनन्ततामै के गर्नुभएको छ, नियुक्ति गर्नुभएको छ। हामीलाई छान्नुभयो, संसारका मानिसहरूको बीचबाट उहाँले छान्नुभयो र हामीलाई अनन्ततामै उहाँले के गर्नुभयो, चिन्ह लगाउनुभयो भन्ने अर्थ यसले दिन्छ। अनि यो चाहिँ सँगसँगै हुने क्रियाकलाप हो। चुनाव र नियुक्ति यो चाहिँ सँगसँगै हुने कार्य हो। यो चाहिँ धेरै समय पछाडि पहिले परमेश्वरले चुन्नुभयो, त्यसपछि उहाँले केही समय पछाडि उहाँले नियुक्ति गर्नुभयो भन्ने अर्थ दिँदैन। यसले सँगसँगै यो चुनावसँगै के आउँछ भन्दाखेरि नियुक्ति। तपाईँले कुनै फलफुल के गर्नुहुन्छ भन्दाखेरि छान्नुहुन्छ, निकाल्नुहुन्छ र तपाईँले कुनै ठाउँमा हाल्नुहुन्छ, निकालेर तपाईँले त्यसलाई के गर्नुहुन्छ, कुनै ठाउँमा राख्नुहुन्छ। यस कारणले परमेश्वरको चुनाव र परमेश्वरको नियुक्ति, पूर्व नियुक्ति, यो दुवै कुरा चाहिँ सँगसँगै आउँदछ, एकपछि अर्को आउँदछ, यिनीहरूको बिचमा कुनै अन्तराल छैन। यस कारणले हामी यहाँनिर के पाउँछौँ भन्दाखेरि तपाईँ र मलाई परमेश्वरले अनन्ततामै चिन्ह लाएर राख्नुभएको छ। तपाईँ र मलाई अनन्ततामै परमेश्वरले नियुक्त गर्नुभएको छ। अनि त्यही नियुक्ति गर्नु भएर परमेश्वरले तपाईँ र मलाई ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। त्यसो भए प्रश्न आउँछ, हामीलाई परमेश्वरले के को लागि अथवा के हुनको लागि उहाँले हामीलाई नियुक्ति गर्नुभयो, के को लागि उहाँले हामीलाई चिन्ह लगाउनु भयो, के हुनलाई उहाँले तपाईँ र मलाई चिन्ह लगाउनु भयो। यसकारण हाम्रो पहिलो शब्द छ कि नियुक्तभित्र हामी चाहिँ पहिलो प्रश्न चाहिँ के हुन नियुक्त गर्नुभयो, नियुक्ति गर्नुभयो, यसलाई हेर्नेछौँ। तपाईँले 5 पदमा हेर्नुहोस् त। 5 पदमा त्यहाँनिर प्रश्न बताउँछ, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई, त्यसपछि हेर्नुहोस् अब पाउनुहुन्छ तपाईँले के हुनलाई, आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्ति गर्नुभएको थियो। तपाईँ र मलाई परमेश्वरले के हुनलाई नियुक्ति गर्नुभएको थियो? तपाईँ र मलाई अनन्ततामा यो सारा संसार बनिनभन्दा अगाडि तपाईँ र मलाई परमेश्वरले के हुनको लागि उहाँले चिन्ह लगाउनु भएको थियो अथवा चाहिँ उहाँले चाहिँ नियुक्त गर्नुभएको थियो। यहाँनिर बताउँछ आफ्नो सन्तान हुनलाई, परमेश्वरको आफ्नै सन्तान हुनलाई तपाईँ र मलाई परमेश्वरले के गर्नुभएको थियो? पहिले नै चिन्ह लगाउनु भएको थियो, पहिले नै उहाँले नियुक्त गर्नुभएको थियो। परमेश्वरले जान्नुहुन्थ्यो कि उहाँले भविष्यमा बनाउनु हुने मानिसले एक दिन पाप गर्नेछ र उनीहरू चाहिँ परमेश्वरदेखि टाढा जानेछन् र उनीहरू चाहिँ परमेश्वरविहीन जीवन जिउनेछ र उनीहरूले कहिले पनि परमेश्वरतर्फ फेरि फर्केर आउन सक्ने छैन। परमेश्वरले यी कुरा देख्नुहुन्थ्यो। यसकारण परमेश्वरले अनन्ततामै तपाईँ र म बनिनुभन्दा अगाडि नै तपाईँ र मलाई परमेश्वरले आफ्नै सन्तान हुनको लागि चिन्ह लगाउनु भयो। आफ्नै सन्तान हुनको लागि उहाँले के गर्नुभयो? नियुक्ति गर्नुभयो। यसो होइन कि परमेश्वरले हामीलाई अनन्ततामा उहाँको सन्तान भइरहेको देखेको कारणले अथवा चाहिँ त्यो मान्छे चाहिँ पछि गएर चाहिँ मलाई विश्वास गरेर, म माथि विश्वास गरेर मेरो छोराछोरी हुन आउने रहेछ भन्ने कुरा परमेश्वरले पहिले नै देखेको कारणले परमेश्वरले नियुक्ति गर्नुभएको होइन। तर परमेश्वरले जान्नुहुन्थ्यो कि मानिस सबैजना जो मान्छेलाई मैले बनाएकै छैन, म भविष्यमा बनाउने छु, मैले बनाउन जाने मान्छेहरू एक दिन मलाई छोड्नेछ, मदेखि टाढा हुनेछ, मदेखि उनीहरू चाहिँ क्रोधमा जिउनेछन्, मदेखि उनीहरू चाहिँ शत्रुतामा जिउनेछन्, मेरो सन्तान भएर होइन तर उनीहरू क्रोधका सन्तान भएर जिउनेछ र कहिले पनि उनीहरू फेरि मेरो सन्तान हुन सक्ने छैन। यस कारणले मैले तिनीहरूमध्ये केहीलाई के गर्छु, पहिल्यै चिन्ह लगाउँछु र उनीहरूलाई मेरो छोराछोरी हुनलाई अघिबाटै म के गर्छु, नियुक्त गर्छु। परमेश्वरले अनन्ततामा यो निर्णय गर्नुभयो। यसकारण परमेश्वरले के गर्नुभयो, हामीलाई उहाँको आफ्नै सन्तान हुनलाई कहिले, अनन्ततामा, तपाईँ र म बनिनुभन्दा अगाडि, तपाईँ र म सृष्टिमा आउनुभन्दा अगाडि, यो सारा संसार बनिनुभन्दा अगाडि उहाँले तपाईँ र मलाई ख्रीष्टद्वारा नियुक्त गर्नुभयो आफ्नै सन्तान हुनलाई। अनि यहाँनिर जो सन्तान भन्ने शब्द छ, यो सन्तान भन्ने शब्दले हामीलाई परमेश्वरसँगको सम्बन्धलाई जनाउँछ। परमेश्वरको छोरा छोरी हुनलाई परमेश्वरले तपाईँ र मलाई नियुक्ति गर्नुभएको थियो। परमेश्वरसँग सम्बन्धमा आउनलाई, उहाँसँग सम्बन्धमा जिउनको लागि परमेश्वरले तपाईँ र मलाई अनन्ततामै उहाँले के गर्नुभएको थियो, चुन्नुभएको थियो। र यो सन्तान भन्ने शब्द जो यहाँनिर प्रयोग गरिएको छ, आफ्नै सन्तान हुनलाई, यो सन्तान भन्ने शब्द सन्स भन्ने शब्दको रूपमा मात्रै हामी बुझ्दैनौँ, तर यो सन्तान भन्ने शब्द चाहिँ यो धर्म सन्तानको कुरा गरिरहेको छ। यहाँ प्रयोग गरिएको शब्द चाहिँ एडप्सन एज सन्स भनेको छ, अथवा छोराछोरीको रूपमा धर्म ग्रहण गरिएको अथवा ग्रहण गरिएको। यो चाहिँ परमेश्वरले यहाँनिर चाहिँ यिनीहरू चाहिँ जन्मजात, उनीहरू चाहिँ जन्मसिद्ध मेरा छोराछोरी हुनेछन् भन्ने कुरा उहाँले भनिराख्नु भएको छैन। तर उहाँले के भन्नुभएको छ भन्दाखेरि यिनीहरू चाहिँ मेरो सन्तान हुने छैन, तर म यिनीहरूलाई के गर्नेछु भन्दाखेरि मेरो सन्तानको रूपमा, धर्मपुत्रको रूपमा मैले के गर्नेछु, ग्रहण गर्नेछु। यसकारण यहाँनिर सन्तान भन्ने शब्दभन्दा पनि यहाँनिर धर्मपुत्र अथवा धर्मपुत्री भन्ने शब्द अझै उपयुक्त हुन्छ। उहाँले हामीलाई आफ्नै धर्म सन्तान हुनलाई, याद गर्नुहोस् है, आफ्नै धर्म सन्तान हुनलाई अघिबाटै नियुक्ति गर्नुभएको थियो। यो अहिले प्रचलित हाम्रो बिचमा, हाम्रो समाजमा पनि यो एडप्सन भन्ने कुरा चाहिँ प्रचलित छ। हामी नेपाली शब्दभन्दा पनि अङ्ग्रेजी शब्द बढी चलाउँछौँ। फल्नालाई चाहिँ एडप्ट गरेको रे, एडप्सन गर्यो रे भनेको। एडप्सनको मतलब चाहिँ कस्तो हुन्छ, जसको आमा बुवा छैन ती नानीहरूलाई, जसले आफ्नो छोराछोरी छैन या छ भएकोले पनि एडप्सन गर्न मिल्यो, आफ्नो छोराछोरी नभएकाले पनि उनीहरूले एडप्सन गर्न मिल्छ। उनीहरूले के गर्छ, ती नानीहरूलाई लिएर आउँछ अनि उनीहरूलाई कानुनी रूपमा आफ्नो छोराछोरी बनाउँछ र ती नानीहरूलाई उनीहरूकै नामबाट नागरिकता प्रदान गर्छ र ती नानीहरू चाहिँ कानुनी रूपमा, शारीरिक रूपमा जन्मेको होइन तर कानुनी रूपमा उनीहरूको छोराछोरी हुन्छ र ती नानीहरूले जसले उनीहरूलाई धर्मपुत्र वा पुत्रीको रूपमा ग्रहण गरेको छ, एडप्ट गरेको छ, उनीहरूको सम्पत्ति, उनीहरूको आफ्नो पैतृक सम्पत्तिमा ती नानीहरूले पनि के पाउँछ, हक पाउँछ। हो, यो एडप्सन भनेको जो अहिले हाम्रो प्रचलनमा छ। र परमेश्वरले पनि तपाईँ र मलाई धर्मपुत्रको रूपमा के गर्न, ग्रहण गर्नको लागि, धर्मपुत्र धर्म सन्तान हुनको लागि उहाँले हामीलाई अघिबाट, पहिलेबाटै उहाँले के गर्नुभयो, नियुक्ति गर्नुभयो। तपाईँलाई प्रश्न लाग्न सक्छ, धर्म सन्तान चाहिँ कि म साँच्चै परमेश्वरको छोराछोरी होइन र? कि म परमेश्वरको सृष्टि होइन र? परमेश्वरले सृष्टि गर्नुभएको सबै मानिसहरू परमेश्वरका छोराछोरी होइनन् र? कसरी धर्म सन्तानको कुरा आयो? म टुहोरो हुँ र? मलाई त बनाउनु हुने परमेश्वर आफै हुनुहुन्छ, म परमेश्वरको सृष्टि हुँ, कसरी धर्मपुत्रको रूपमा ग्रहण गर्ने कुरा आउँछ? कि साँच्चै परमेश्वरले बनाउनु भएका सबै मानिसहरू उहाँका छोराछोरी होइनन् र? यदि हुन् भने उनीहरू फेरि धर्म सन्तानको रूपमा कसरी ग्रहण गरिनु पर्यो? प्रियहरू, एफिसी 2 अध्यायको 1 पद, यही पुस्तकको, यही पत्रको पछाडिपट्टि 2 अध्यायको 1 पदमा हामी हेर्छौँ भने त्यहाँनिर बताउँछ कि तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेला उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। त्यसपछि तल तपाईँले हेर्नुभयो भने 3 पदमा तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँदथ्यो र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ।
प्रिय, हामी जब परमेश्वरद्वारा बनाइयौँ, परमेश्वरले हामीलाई पाप रहित बनाउनु भएको थियो, सिद्ध बनाउनु भएको थियो, उहाँको आराधना गर्नको लागि हामीलाई उहाँले रच्नु भएको थियो। तर जब हामीले पाप गऱ्यौँ, हामी परमेश्वरको क्रोधका सन्तान भयौँ, परमेश्वरको क्रोधमा सुम्पिएका मानिसहरू भयौँ। हामी साँच्ची नै परमेश्वरका सन्तान होइन, तर हामीलाई बाइबलले भन्छ कि विश्वास नगर्ने दियाबलसका शैतान, के अरे दियाबलसका सन्तानहरू, हामी दियाबलसका सन्तानहरू थियौँ। र हामीलाई परमेश्वरले अब आफ्नो सन्तान बनाउनको लागि उहाँले धर्मपुत्रको रूपमा ग्रहण गरिन आवश्यक थियो। तपाईँ र म जन्मसिद्ध रूपमा परमेश्वरको छोराछोरी होइनौँ। तपाईँ र मैले आमाको गर्भदेखि जन्मिँदाखेरि परमेश्वरको छोराछोरी हुने अधिकार लिएर जन्मिएको छैनौँ। मेरो छोरी जब आमाको कोखबाट जन्मिन्, उनी जन्मिँदाखेरि चाहिँ मेरो र अस्मिताको छोरीको रूपमा पाउने जो जन्मसिद्ध अधिकार लिएर उनी आएका थिएन र उनी चाहिँ जन्मसिद्ध रूपमा मेरो छोरी कहलाएकी थिइन्, किनकि उनी हामीबाट के भएको, जन्मिएको। तर हामी परमेश्वरबाट जन्मसिद्ध सन्तानहरू होइनौँ। हामी परमेश्वरलाई छोडेर हामी कसको सन्तानमा सुम्पिएका थियौँ? हामी शैतानको सन्तानमा सुम्पिएका थियौँ। हामी क्रोधका सन्तानहरू भएका थियौँ। परमेश्वरको विरोध गरेर, परमेश्वरलाई त्यागेर, परमेश्वरदेखि टाढा हामी जिएका मानिसहरू थियौँ। अब परमेश्वरले हामीलाई आफ्नो सन्तान स्वीकार्नको लागि उहाँले के गर्नुभयो? धर्म सन्तानको रूपमा उहाँले हामीलाई ग्रहण गर्न पहिले नै नियुक्ति गर्नुभयो। हामीले त जन्मेकै छैन, पापै गरेको छैन, हामीले त पाप गर्नै बाँकी छ, जन्मिनै बाँकी छ, पाप गर्नै बाँकी छ। कसरी परमेश्वरले हामीलाई धर्म सन्तानको रूपमा सोच्नुभयो? उहाँ परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी। उहाँले यी सबै कुरा अनन्तताबाट देख्नुभएको थियो कि मैले सिद्ध रूपमा बनाउने मानिसहरू एक दिन पाप गर्नेछ र उनीहरू पापको बन्धनमा पर्नेछ, उनीहरू क्रोधका सन्तान हुनेछ र उनीहरू म कहाँ आउने भए मैले उनीहरूलाई धर्म सन्तानको रूपमा ग्रहण गर्न आवश्यक छ। यसकारण परमेश्वरले संसारका पापी मानिसहरूको बीचबाट सबैलाई होइन, केही मानिसलाई आफ्नो धर्म सन्तानको रूपमा ग्रहण गर्नलाई उहाँले पहिलेदेखि नै नियुक्ति गर्नुभयो। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने कसद्वारा धर्म सन्तान ग्रहण गरिनलाई हेर्नुहोस् त, 5 पदमा के भन्छ? ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्ति गर्नुभयो। कसद्वारा हामी धर्म सन्तान हुनलाई नियुक्ति गरिएका थियौँ? ख्रीष्ट येशूद्वारा धर्म सन्तान हुनलाई। किनकि धर्म सन्तान हुनको लागि ख्रीष्टको सिद्ध जीवन र ख्रीष्टको सिद्ध बलिदानको आवश्यक थियो। परमेश्वर र हाम्रो बीचमा परमेश्वर जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ र हाम्रो बीचमा जुन तगारो थियो, अब त्यसलाई भत्काएर परमेश्वरसँग हाम्रो सम्बन्ध निर्माण गर्नको लागि येशूको सिद्ध जीवन र येशूको सिद्ध बलिदानको आवश्यक थियो। यस कारणले यो पदले भन्छ कि येशू ख्रीष्टद्वारा धर्म सन्तान हुनलाई हामीलाई परमेश्वरले अघिबाट के गर्नुभयो? नियुक्ति गर्नुभयो। तपाईँले यूहन्ना 1:12 पदमा गएर हेर्नुहुन्छ भने यूहन्ना 1:12 पदले भन्छ कि जतिले ग्रहण गरे, कसलाई? येशूलाई ग्रहण गरे र उहाँमाथि विश्वास गरे, तिनीहरूलाई परमेश्वरले उहाँको आफ्नै सन्तान हुने अधिकार दिनुभयो। कसरी हामी आज परमेश्वरको धर्म सन्तान ठहरिन सक्छौँ? परमेश्वरले ख्रीष्टलाई हाम्रो निम्ति सिद्ध बलिको रूपमा पठाउनु भयो र जतिजनाले उहाँलाई ग्रहण गर्छ र उहाँमाथि विश्वास गर्छ, अब उनीहरू अनन्ततामा परमेश्वरले ठहराउनु भएको धर्म सन्तान हुन अब उनीहरू के हुन्छ? विश्वासद्वारा त्यो धर्म सन्तानको ओहदामा आउँछन् र परमेश्वरले उनीहरूलाई विश्वासद्वारा आफ्नै धर्म सन्तान बनाएर आफ्नो परिवारमा सार्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई उहाँको आफ्नै धर्म सन्तान हुनलाई, आफ्नै छोराछोरी हुनलाई उहाँले तपाईँ र मलाई जगतको उत्पत्तिभन्दा अगाडि नियुक्ति गर्नुभएको थियो। अब यो भनिराख्दाखेरि पुत्र जस्तो अथवा पुत्र हुनलाई भनिराख्दाखेरि हामीले यो बुझ्नुपर्छ कि परमेश्वरको महान पुत्र एकजना हुनुहुन्छ र जब हामीलाई परमेश्वरले आफ्नै सन्तान हुनलाई उहाँले नियुक्ति गर्नुभएको थियो को मतलब उहाँले हामीलाई आफ्नो जन्मिएको उहाँको आफ्नो प्रिय पुत्र येशू जस्तै हुनलाई उहाँले हामीलाई जगतको उत्पत्तिभन्दा अगाडि नियुक्ति गर्नुभएको थियो।
परमेश्वरले हामीलाई आफ्नो छोराछोरी हुनलाई नियुक्ति गर्नुभयो र परमेश्वरको एकजना सिद्ध छोरा हुनुहुन्छ। जब परमेश्वरले हामीलाई आफ्नै छोराछोरी हुनलाई नियुक्ति गर्दै हुनुहुन्थ्यो, उहाँले आफ्नो सिद्ध छोरालाई हेरिराख्नु भएको थियो र यी असिद्ध मानिसहरूलाई यो सिद्ध छोरा जस्तै हुनलाई उहाँले अनन्ततामा अगाडिदेखि नै नियुक्ति गर्नुभएको थियो। यस कारणले त हामी भन्छौँ येशू जस्तै हुन चाहन्छु। येशू जस्तै किन भन्छौँ? किनकि हामीलाई येशू जस्तै हुनलाई जगतको उत्पत्तिभन्दा अगाडि परमेश्वरले तपाईँ र मलाई नियुक्ति गर्नुभएको थियो। रोमी 8 अध्यायको 29 पदमा यही सत्यतालाई पावलले यसरी लेख्छन्, जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्नै पुत्रको रूप समान, हेर्नुहोस् त, आफ्नै पुत्रको रूप समान, मतलब उहाँको आफ्नै पुत्र येशूको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन्, अघि हुन् भनेर अघिबाटै नियुक्ति गर्नुभयो। हरेक गाडी हरेक चिज बनिनुभन्दा अगाडि त्यहाँनिर के हुन्छ, एउटा स्याम्पल पिस हुन्छ, त्यसलाई अङ्ग्रेजीमा प्रोटोटाइप भन्छ। प्रोटोटाइप मतलब कुनै पनि चिज बनिनुभन्दा अगाडि त्यो चिज कस्तो हुनुपर्छ भनेर त्यहाँनिर चाहिँ एउटा नमुना हुन्छ। सुरुमा एउटा गाडी बनाउँछ अनि त्यो गाडीलाई ठ्याक्कै त्यस्तै अरू धेरै गाडी बनाउनलाई सुरुमा एउटा गाडी हुन्छ अनि त्यही गाडीको नमुनामा अरू सबै के हुन्छ भन्दाखेरि गाडीहरू बनिन्छ। त्यो सुरुको गाडीलाई के भन्छ? प्रोटोटाइप। येशू तपाईँ र मेरो प्रोटोटाइप हुनुहुन्छ। मतलब तपाईँ र म परमेश्वरको छोराछोरी कस्तो हुने त, परमेश्वरको छोराछोरीको रूपमा हामी कस्तो हुने भन्ने कुरा परमेश्वरले पहिले नै आफ्नो पुत्र जस्तो हुनुहुन्थ्यो उहाँलाई प्रोटोटाइप बनाउनु भएको थियो। मतलब अब जतिजना परमेश्वरको धर्मसन्तानको रूपमा ग्रहण गरिन्छ उनीहरू को जस्तो हुनु छ? येशू जस्तै हुनु छ। यसकारण यो पदले के भन्छ भन्दाखेरि हामीलाई परमेश्वरले उहाँको आफ्नो पुत्र येशूको रूप समान बनाउनु अथवा येशू जस्तै बनाउन उहाँले हामीलाई के गर्नुभयो? अघिबाटै, पहिलेबाटै उहाँले नियुक्ति गर्नुभएको थियो। के तपाईँलाई थाहा भयो परमेश्वरले तपाईँलाई को जस्तो हुनको लागि नियुक्ति गर्नुभएको रहेछ? के तपाईँले यो सत्यतालाई आफ्नो हृदयमा लिनुभएको छ कि तपाईँलाई परमेश्वरले येशू जस्तै हुनको लागि तपाईँको आमाको गर्भमा होइन, तर तपाईँ बनिनुभन्दा अगाडि, यो सारा सृष्टि बनिनुभन्दा अगाडि तपाईँलाई येशू जस्तै हुनको लागि परमेश्वरले अघिबाटै नियुक्ति गर्नुभएको थियो। मतलब तपाईँ कस्तो हुने भन्ने कुरा तपाईँको प्रोटोटाइप परमेश्वरले अनन्ततामा आफ्नो पुत्र येशूमा राख्नुभएको थियो र तपाईँलाई त्यही येशू जस्तो हुनको लागि परमेश्वरले नियुक्ति गर्नुभएको थियो। आज मानिसहरू उनीहरू आफ्नो जीवनमा विभिन्न अरू मानिसहरू जस्तो हुन चाहन्छ। उनीहरू आफ्नो जीवनमा कस्तो हुने भन्ने कुराको एउटा हिरो उनीहरूले आफ्नो जीवनमा राखेको हुन्छ। आज मानिसहरू विनोद चौधरी अथवा चाहिँ मुकेश अम्बानी जस्तै धनी हुन चाहन्छ। आज मानिसहरू आफूलाई मनपर्ने सेलिब्रेटी जस्तै हुन चाहन्छ। सेलिब्रेटी भनेको चाहिँ हिरो हिरोइनी भयो होइन, अरू प्रख्यात नाम चलेका मानिसहरू हुन चाहन्छन्। उनीहरूले आफ्नो हरेक क्षेत्रमा पछ्याउनलाई एउटा हिरो उनीहरूले राखेको हुन्छ, एउटा नायक राखेको हुन्छ र उनीहरू आफ्नो जीवनभरि त्यो क्षेत्रमा त्यो मान्छे जस्तै हुन चाहन्छ। एक जमानामा यस्तो थियो, म सानै थिएँ अनि त्यही बेलामा चाहिँ तेरे नाम भन्ने चलचित्र खुब चलेको थियो सलमान खानको। र मानिसहरूले त्यो फिल्म हेरिसकेपछि के भयो भन्दाखेरि आफ्नो हेयर स्टाइलहरू सबै सलमान खानको जस्तो बनाउन थाले। मानिसहरू के गर्न चाहन्छ, कसैलाई पछ्याउन चाहन्छ, कोही जस्तो हुन चाहन्छ। उनीहरूको जीवनमा उनीहरूले एउटा हिरो राखेको हुन्छ अथवा कसैलाई हिरो मान्छ र उनीहरूले आफ्नो जीवन, सम्पूर्ण जीवन त्यो व्यक्ति जस्तो हुनलाई मानिसहरूले लगानी गर्दछ। आज तपाईँ को जस्तो हुन चाहनुहुन्छ? नानीहरू, बाबुहरू, जवान भाइ बहिनीहरू, तपाईँ आज को जस्तो हुन चाहनुहुन्छ? तपाईँको जीवनको हिरो को हुनुहुन्छ? जो जस्तो तपाईँ हुन चाहनुहुन्छ, जो व्यक्ति जस्तो हुने लक्ष्य तपाईँले राख्नुभएको छ। तपाईँहरूले भन्नुहोला, म त्यो व्यक्ति जस्तो धनी हुन चाहन्छु, म त्यो व्यक्ति जस्तै पढे लेखेको हुन चाहन्छु, म त्यो व्यक्ति जस्तै बुद्धिमान हुन चाहन्छु, म त्यो व्यक्ति जस्तै सफल र योग्य हुन चाहन्छु, म त्यो व्यक्ति जस्तै प्रसिद्ध र सायद मेरो त्यो व्यक्ति जतिका फलोवर्सहरू र मान्छेहरू म बटुल्न चाहन्छु।
फल्नाको प्रोफाइलमा हेऱ्यो कति धेरै लाइक्स र कमेन्ट्सहरू आउँछ, मेरोमा छैन, म त्यो मान्छे जस्तो हुन चाहन्छु, मेरोमा पनि त्यति धेरै लाइक्स र कमेन्ट्सहरू आओस्, मेरो पनि त्यति धेरै फलोवर्सहरू होस्। जवानहरू, जवान अवस्था यस्ता यस्ता कुराहरूले हामीलाई के गर्छ, परीक्षित पार्दछ। साधारण विश्वासीहरू, सायद तपाईँले जवानहरूले जस्तै म त्यो मान्छे जस्तो बुद्धिमान, त्यो मान्छे जस्तो पढे लेखेको, त्यो मान्छे जस्तो सफल, त्यो मान्छे जस्तो प्रसिद्ध हुन चाहन्छु भने तपाईँले नभन्नु होला। म त पढेको छैन, म सामान्य मान्छे, साधारण मान्छे हो, ती जस्तो हुन सक्दिनँ तपाईँले भन्न सक्नुहुन्छ। तर सायद तपाईँले म त्यो छिमेकी जति धनी हुन चाहन्छु, म अरू जति धनी हुन नसके पनि त्यो मेरो पल्लो घरको साइडको छ नि, हो त्यतिसम्म चाहिँ म धनी हुन चाहन्छु, सायद उसको भन्दा अलिकता एक स्टेप एक तला अर्को घर बनाउन चाहन्छु, म मेरो छिमेकी जस्तो लगाउन चाहन्छु, म मेरो छिमेकमा बस्ने मेरो आफन्तीले खाए जस्तो म खान चाहन्छु, उनीहरूको जीवन स्टाइल, जीवन शैली जस्तो छ म त्यो हुन चाहन्छु। तपाईँ र मैले कहीँ न कहीँ कसैलाई न कसैलाई हाम्रो जीवनको हिरो बनाइराखेको हुनसक्छ। तपाईँ को जस्तो बन्न चाहनुहुन्छ, को जस्तो तपाईँ हुन चाहनुहुन्छ, मलाई थाहा छैन, मलाई थाहा छैन तपाईँको हृदयमा तपाईँ को जस्तो हुन चाहनु भएको छ यतिखेर। म देख्दिनँ, तपाईँको निधारमा लेखिएको छैन, तर म यो कुरा थाहा गर्छु, तपाईँ को जस्तो हुन चाहन्छु भन्ने कुरा मलाई थाहा छैन, तर तपाईँ को जस्तो हुनुपर्छ भन्ने कुरा मलाई थाहा छ, किनकि त्यो बाइबलमा बताइएको छ। तपाईँ येशू जस्तै हुन चाहनुपर्छ, तपाईँ येशू जस्तै हुनको लागि अगाडि बढ्नुपर्छ, तपाईँ येशूको स्वरूपमा बनिनको लागि तपाईँले आफ्नो परिश्रम, आफ्नो मेहनत, आफ्नो समय लगाउनुपर्छ। तपाईँ चर्चको पास्टर वा कुनै विश्वासी जस्तो हुनको लागि पनि नियुक्ति गरिनु भएको होइन। कृपया म जस्तो हुने प्रयास नगर्नुहोस्। म तपाईँहरूलाई एकदम इमान्दारसँग खुलेर ढुक्कले भन्छु, म जस्तो हुने प्रयास नगर्नुहोस्। म जस्तो असिद्ध मानिस, कमजोरीले भरिएको मानिस, पापमा गिर्न सक्ने मानिस, यदि तपाईँ म जस्तो हुने प्रयास गर्नुभयो भने जब म गिर्छु नि तपाईँ पनि गिर्नुहुनेछ। जुन पापमा म सङ्घर्ष गर्छु नि, जुन पापमा म लोट्छु नि, त्यो खाल्टोमा तपाईँ पनि पर्न सक्नुहुन्छ। तर म होइन, तर ख्रीष्ट जस्तो हुने प्रयास गर्नुहोस्, ख्रीष्ट जस्तो हुने प्रयत्न गर्नुहोस्। यदि तपाईँ म जस्तो हुने प्रयास गर्नुभयो भने मसँगै लोट्नुहुनेछ, तर यदि तपाईँ ख्रीष्ट जस्तो हुने प्रयास गर्नुभयो भने म लोट्दा तपाईँले उठाउनुहुनेछ। आमेन। फरक त्यहाँनिर छ। तपाईँ म जस्तो नभएर ख्रीष्ट जस्तो तपाईँ हुनलाई अघि बढिराख्नु भएको छ भने जब म ख्रीष्ट जस्तो हुनलाई चुक्छु, तपाईँले मलाई के गर्नुहुनेछ? उठाउनुहुनेछ। मलाई ख्रीष्ट जस्तो बन्नलाई सहायता गर्नुहुनेछ। म जस्तै बुवा होइन, तर ख्रीष्ट जस्तै, परमेश्वर जस्तै बुवा बन्नुहोस्। म जस्तो पति होइन, तर येशू जस्तो चर्चलाई प्रेम गर्ने पति बन्नुहोस्। म जस्तो दाजु होइन, तर ख्रीष्ट येशू जस्तै दाजु बन्ने प्रयास गर्नुहोस्। धेरै पटक हामी यो खाल्टोमा, धेरै पटक यो परीक्षामा पर्छौँ कि हाम्रो वरिपरि भएका मानिसलाई हामीले येशूको ठाउँमा राख्छौँ र हामी उनीहरू जस्तै बन्न चाहन्छौँ। के पावलले अरू मानिसको उदाहरण पछ्याउनलाई भनेका छैनन् र? के पास्टरको उदाहरणलाई पछ्याउन पावलले भनेका छैनन् र? पास्टरजी तपाईँले के कुरा गर्नुहुन्छ? पावलको भनाइ यो हो कि पावलले यसो भन्दैछ कि जसरी मैले ख्रीष्टलाई पछ्याएर म ख्रीष्टको चेलाको रूपमा निर्माण हुँदैछु, तिमीहरूले पनि मेरो उदाहरणलाई हेरेर तिमीहरू चाहिँ ख्रीष्टको चेला जस्तै अझै अघि बढ्न सक भनेर पावलले उदाहरण हेर्नु भन्नुभएको छ। पावलको भनाइ यो थिएन कि म जस्तै हौ है, मलाई हेर, मलाई हेर, म जस्तो बन, म जस्तो देखेछौ तिमीहरूको पास्टर, म जस्तो बन भनेर पावलले भनेका होइन। तर पावलले मैले जसरी ख्रीष्टलाई पछ्याएको छु, मेरो उदाहरणलाई हेरेर तिमीहरूलाई ख्रीष्टलाई पछ्याउ ताकि तिमीहरू म जस्तै होइन अझै बढी ख्रीष्ट जस्तै हुन सक, जसरी म आफै ख्रीष्ट जस्तै हुनको लागि अघि बढिरहेको छु। यसकारण म तपाईँहरूलाई उत्साह दिन्छु प्रियहरू, तपाईँ ख्रीष्ट जस्तो हुन आवश्यक छ। तपाईँ र म ख्रीष्ट जस्तो हुनको लागि परिश्रम गर्न आवश्यक छ। अनि जब मानिसले ख्रीष्ट जस्तो हुने प्रयास गर्छ नि, ख्रीष्ट जस्तो अथवा कुनै व्यक्ति जस्तो हुनको लागि मानिसहरूले चेष्टा गर्छ नि, उनीहरूले के गर्छ थाहा छ? उनीहरूले त्यो व्यक्तिको सम्पूर्ण जीवन स्टाइल पढेको हुन्छ। उसले के खान्छ, उसले के लाउँछ, कस्तो पहिरिन्छ, कहाँ बस्छ, कस्तो ठाउँमा बस्छ, कता हिँड्छ, बिहान उठेदेखि साँझसम्म के के गर्छ, उनीहरू पुरा त्यो व्यक्तिको इतिहास पढेको हुन्छ र उनीहरूले त्यो सबै उसले खाएको कुरा, उसले हिँडेको कुरा, उसले गरेको कुरा, उसले लगाएको कुरा, उसले बोलेको कुरा, ती सबैलाई आफ्नो जीवनमा ढाल्ने प्रयास गर्छ। अनि उनीहरूले के गर्छ, उसले खाए जस्तो खाने, उसले बोले जस्तो बोल्ने, उसले बोलेको शैली जस्तो आफ्नो शैली बनाउने, उसको जीवन स्टाइल, उसले लगाएको कपडा जस्तो आफूले लगाउने हो। यसरी मानिसहरू के गर्छन् भन्दाखेरि अरूको चेला अरूलाई पछ्याउँछन्। प्रियहरू, त्यो प्रक्रिया गलत भन्ने होइन, तर उनीहरूलाई कसलाई पछ्याउँदैछ त्यो चाहिँ गलत हो। तर त्यही प्रक्रियालाई तपाईँले यता बाइबलतिर लगाउनुहोस् र ख्रीष्ट जस्तो तपाईँ हुन चाहनुहुन्छ भने ठिक तपाईँले त्यही गर्नुपर्छ। येशू जब यो संसारमा हुनुहुन्थ्यो उहाँले के गर्नुभयो? बिहान उठेदेखि साँझ उहाँले के गर्नुभयो? उहाँ बाहिर मानिसहरूको बिचमा जाँदा उहाँले के गर्नुहुन्थ्यो? उहाँ आफ्नो व्यक्तिगत कोठामा बस्दाखेरि उहाँले के गर्नुहुन्थ्यो? आफ्नो चेलाहरूसँग बस्दा उहाँले के गर्नुहुन्थ्यो? उहाँले जब भोका मानिसहरूलाई देखे, जब उहाँले चाहिँ बिरामी मानिसहरूलाई देखे, उहाँले के गर्नुभयो? Do you know? के तपाईँलाई त्यो थाहा छ? यदि तपाईँ येशू जस्तो हुन चाहनुहुन्छ भने येशूको जीवनी तपाईँलाई थाहा हुनुपर्छ। येशूको उठाइदेखि बसाइसम्म तपाईँलाई थाहा हुनुपर्छ। अनि कसरी जान्नुहुन्छ जबकि येशू हाम्रो साथमा हुनुहुन्न? हेर्न जानुहुन्थ्यो होइन, उहाँ उठेदेखि साँझसम्म के गर्नुहुन्थ्यो? र येशू हाम्रो साथमा नभए पनि उहाँले के गर्नुहुन्थ्यो भन्ने कुरा बाइबलमा लेखिदिएको छ। के भन्छ, मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा सुसमाचार ख्रीष्टको कार्य र उहाँको जीवनले भरिएको छ। के तपाईँलाई त्यो थाहा छ? के तपाईँले त्यो पढ्दै हुनुहुन्छ? तपाईँ र म संसारको कुनै व्यक्ति जस्तो भएर केही पनि लानेवाला छैनौँ, केही पनि उपलब्धि हासिल गर्नेवाला छैनौँ। त्यो व्यक्तिसँगै हामी पनि के हुन्छ, सकिएर जान्छौँ। तर तपाईँ र मलाई अनन्ततामा परमेश्वरले येशू जस्तै हुनको लागि नियुक्ति गर्नुभएको कारणले आज दिनदिनै हामी येशू जस्तै हुनको लागि अगाडि बढ्छौँ। प्रियहरू, येशू जस्तै हुन चाहन्छु भन्ने गीत गाउन सजिलो छ, बहुत सजिलो छ। तपाईँले त्यसको ट्युनिङ थाहा हुनु पर्यो अनि तपाईँले मुखबाट आवाज निकाल्नु पर्यो, सजिलो छ। येशू जस्तै, म स्वर नभएको गीत नजाने मान्छेलाई पनि त्यो गाउन अति सजिलो छ, तर येशू जस्तै हुन गाह्रो छ, सङ्घर्ष गर्नुपर्छ। ख्रीष्टको बारेमा जान्नको लागि रात दिन ख्रीष्टका वचनहरू मनन गर्नुपर्छ। उहाँले गरिबलाई कसरी दया देखाउनु भयो, उहाँले बिरामीको कसरी सेवा गर्नुभयो, उहाँले कसरी क्रुसको अन्तिम समयसम्म, क्रुस समय उहाँ कसरी पिताको आज्ञा उहाँले पालन गर्नुभयो, उहाँको विरुद्धमा आउने मानिसहरूलाई कसरी कलवरीको क्रुसमा उहाँले पितासँग क्षमादानको निम्ति प्रार्थना गर्नुभयो, भोकाएका मानिसहरूमाथि कसरी उहाँ तिथ्याउनु भयो, टुहुरा टुहुरी अनि सहाराविहीन मानिसहरूलाई उहाँले कसरी दया देखाउनु भयो। तपाईँले यी कुरा जान्नुभयो भने तपाईँ येशू जस्तै हुन अझै अगाडि बढ्न सक्नुहुन्छ। प्रिय, गीत गाएर मात्र हामी येशू जस्तो हुँदैनौँ। जब येशूको प्रेमले हामीले अरूलाई प्रेम गर्छौँ, येशूको दयाले अरूलाई दया देखाउँछौँ, येशूको आज्ञाकारिताले हामी पनि परमेश्वरको आज्ञाकारितामा चल्छौँ, येशूको जस्तो हृदय भएर हामी अरूलाई क्षमा गरिरहेका हुन्छौँ, हामी येशू जस्तै भइराखेका हुन्छौँ। गीत त सानो नानीहरूले पनि गाउन सक्छ, यहाँ भएका सानो नानीले पनि गीत गाउन सक्छ, तर गीत गाउन जति सजिलो छ, येशू जस्तै हुन त्यति नै गाह्रो छ। तर तपाईँहरू हरेस नखानुहोस्। हामी यो लक्ष्य हामी राखिरहन्छौँ, यो लक्ष्यतिर अघि बढिरहन्छौँ। प्रिय, हामी हाम्रो पापको कारणले गर्दाखेरि हामी बेला बेलामा येशू जस्तै हुन चुक्छौँ, पापसँग सङ्घर्ष गर्छौँ। तर यूहन्नाले हामीलाई बताउँछ, तपाईँले पहिलो यूहन्ना 3 अध्यायको 2 पदमा गएर हेर्नुभयो भने यूहन्नाले भन्छ, जब उहाँ प्रकट हुनुहुन्छ हामी उहाँ जस्तै हुनेछ। आमेन। यो जीवनमा हामी येशू जस्तै हुनको लागि परिश्रम गर्छौँ, लड्छौँ, पटक पटक चुक्छौँ, तर जब ख्रीष्ट आउनुहुनेछ उहाँको प्रकट हुँदा हामी ठ्याक्कै ख्रीष्ट जस्तै हुनेछौँ, किनकि हामीलाई त्यही हुनको लागि परमेश्वरले जगतको उत्पत्तिभन्दा अगाडि चुन्नुभएको थियो। यसकारण प्रिय ग्रेस मण्डली परिवार, तपाईँहरू एक अर्कामा आफै ख्रीष्ट जस्तो हुनको लागि अगाडि बढ्नुहोस्। अरू जस्तो हुन होइन, ख्रीष्ट जस्तो हुनको लागि तपाईँले परिश्रम गर्नुहोस्। र जब तपाईँ ख्रीष्ट जस्तो हुँदै अगाडि बढ्नुहुन्छ, एकले अर्कालाई ख्रीष्ट जस्तो बन्नको लागि सहायता गर्नुहोस्। जब हामीमध्ये कोही भाइ चुक्नुहुन्छ, हामीमध्ये कोही भाइ चुक्छन्, हामी त्यो भाइलाई फेरि उठाएर ख्रीष्ट जस्तो हुनको लागि हामी सहायता गर्न सकौँ, मद्दत गर्न सकौँ। प्रिय विश्वासीहरू, म तपाईँहरू सबैजनालाई एकसाथ बोलाउँछु, आउनुहोस्, हामी यसरी जिउँ कि हामी ख्रीष्टको नमुना अनुसार ख्रीष्टको स्वरूपमा दिनदिनै हामी वृद्धि हुँदै जान सकौँ, ताकि हाम्रो बिचमा कोही ख्रीष्टको स्वरूपमा बढ्न सकेन भने, लडखरायो भने हामी सबै मिलेर त्यो भाइको लागि प्रार्थना गरौँ, उत्साह दिउँ, हौसला दिउँ, परामर्श दिउँ र त्यो भाइलाई म जस्तो होइन, तपाईँ जस्तो होइन, ख्रीष्ट जस्तै हुनलाई सहायता गरौँ। किनकि तपाईँ र मलाई येशूले यसैको निम्ति नियुक्ति गर्नुभएको, येशू जस्तै हुनको लागि उहाँले नियुक्ति गर्नुभएको। हामीले पहिलो शब्द हेऱ्यौँ, के को लागि अथवा के हुनलाई परमेश्वरले तपाईँ र मलाई नियुक्ति गर्नुभयो। हामी दोस्रो बुँदा हेर्नेछौँ, के को आधारमा नियुक्ति गर्नुभयो, के को आधारमा, के थियो त आधार तपाईँ र मलाई उहाँले नियुक्ति गर्नुहुँदाखेरि। यो फेरि 5 पदमा हेर्नुहोस् त, उहाँको इच्छाको लक्ष्य अनुसार तपाईँ र मलाई के को आधारमा परमेश्वरले नियुक्ति गर्नुभयो आफ्नो सन्तान हुनलाई? उहाँको इच्छाको लक्ष्य अनुसार, उहाँको आफ्नै इच्छाको आधारमा, उहाँको आफ्नै इच्छामा उहाँले तपाईँ र मलाई के गर्नुभयो? आफ्नो सन्तान हुनको लागि नियुक्ति गर्नुभयो। यहाँनिर 5 पदमा यो अनुसार भन्ने शब्दले आधार वा मापदण्डलाई जनाउँछ। अथवा तपाईँ के आधारमा अथवा तपाईँ कुन मापदण्डमा तपाईँ परमेश्वरको सन्तान हुनको लागि नियुक्त गरिनु भएको छ। त्यो आधार भनेको चाहिँ परमेश्वरको आफ्नै इच्छा थियो। तपाईँ र ममा कुनै आधार थिएन, तपाईँ र ममा कुनै मापदण्ड थिएन, तपाईँ र ममा कुनै असल कुरा थिएन, तपाईँ र ममा कुनै योग्यता थिएन। त्यो आधार, त्यो मापदण्ड तपाईँ र म परमेश्वरको सन्तान हुनको लागि नियुक्त गरिएको त्यो मापदण्ड चाहिँ केवल केवल एउटै कुरा परमेश्वरको इच्छाको लक्ष्य अनुसार थियो। अनि यहाँनिर यो लक्ष्य भन्ने शब्द राखिएको छ, तर यसको अझै सही अनुवाद यो हुन्छ, उहाँको इच्छाको आनन्द अनुसार, उहाँको इच्छाको आनन्द अनुसार। बुझ्दै हुनुहुन्छ किन यसो हो? किनकि यो शब्दले, यो वाक्यले के बताउँछ भन्दाखेरि परमेश्वरले आफ्नै इच्छामा तपाईँ र मलाई जगतको उत्पत्तिभन्दा अगाडि आफ्नो सन्तान हुन नियुक्ति गर्नुभयो। यति मात्र होइन, उहाँले इच्छा मात्र गर्नु भएन, उहाँले यसो गर्नको लागि उहाँ खुसी पनि हुनुहुन्थ्यो, यसो गर्नको लागि उहाँ आनन्दित पनि हुनुहुन्थ्यो। उहाँले हामीलाई चुन्न मात्र अथवा नियुक्त गर्नु मात्र भएन, तर उहाँ यसो गर्नको लागि तपाईँ र मलाई चुन्नको लागि र तपाईँ र मलाई सन्तानको रूपमा नियुक्त गर्नको लागि उहाँ खुसी हुनुहुन्थ्यो, आनन्दित हुनुहुन्थ्यो। जब उहाँले तपाईँ र मेरो नाउँहरू लिँदै उहाँले आफ्नो सन्तानको रूपमा चिन्ह लगाउँदै हुनुहुन्थ्यो, उहाँ बहुत खुसीले भरिनु भएको थियो, आनन्दित हुनुहुन्थ्यो। त्यति बेला उहाँले जब तपाईँ र मलाई उहाँले नियुक्ति गर्नुभएको थियो, चुन्नुभएको, हामी राम्रो भएको कारणले आनन्दित हुनुहुन्थेन। फेरि ओहो, हामी त गतिलो भएको कारणले उहाँ रमाउनु भएको थिएन, तर उहाँले जे कुरा उद्देश्य राख्नुभएको थियो, उहाँको जे इच्छा थियो, त्यो इच्छा पुरा गर्नको लागि परमेश्वर बडो आनन्दित हुनुहुन्थ्यो। यसकारण यो पदले भन्छ कि उहाँको परमेश्वरको इच्छाको आनन्द अनुसार, खुसी अनुसार, रमावट अनुसार उहाँले तपाईँ र मलाई के गर्नुभयो? नियुक्ति गर्नुभयो। हेर्नुहोस् त, तपाईँ र मलाई परमेश्वरले नियुक्ति मात्र गर्नु भएन, तपाईँ र मलाई नियुक्ति गर्नु हुँदाखेरि परमेश्वर खुसी पनि हुनुहुन्थ्यो, आनन्दित पनि हुनुहुन्थ्यो। के तपाईँ आज आनन्दित हुनुहुन्छ? के तपाईँ परमेश्वरबाट चुनिएकोमा र परमेश्वरबाट नियुक्त गरिएकोमा आनन्दित हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ? हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मलाई चुन्नु हुँदाखेरि उहाँ दुखी हुनुहुन्थेन। हेत्तेरिका बाध्यताले यिनीहरूलाई चुन्नु पर्यो, कस्ता मान्छेहरू रहेछन् उहाँले भन्नु भएन। उहाँ खुसी हुनुहुन्थ्यो, आनन्दित हुनुहुन्थ्यो। हामीलाई हेरेर उहाँ रमाइराख्नु भएको थियो, यी मानिसहरूलाई मैले मेरो छोराछोरी हुनलाई चुनेको छु। के आज तपाईँ र म खुसी छौँ, आनन्दित छौँ, परमेश्वरका छोराछोरी हुन पाएकोमा रमाएका छौँ? छैनौँ भने त प्रिय, हामीले परमेश्वरलाई बिर्सेका छौँ, जसले तपाईँ र मलाई छोराछोरी हुनको लागि चिन्ह लगाउँदै हुँदाखेरि बडो खुसीले चिन्ह लगाउँदै हुनुहुन्थ्यो। तपाईँ र मलाई उहाँले आफ्नो इच्छामा र उहाँले आफ्नो त्यो इच्छा पुरा गर्न पूर्ण रूपमा उहाँ आनन्दित भएर उहाँले यसो गर्नुभयो। तपाईँ र मेरो नियुक्तिको आधार के हो त? के कारणले परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो? के कारणले तपाईँ र मलाई परमेश्वरले आफ्नो सन्तान हुनको लागि उहाँले नियुक्ति गर्नुभयो? उहाँको आफ्नै इच्छा, यो परमेश्वरको इच्छाको कारणले उहाँले आफैले इच्छा गर्नु भएर उहाँले यसो गर्नुभएको होइन, यसो गर्नुभएको हो।
उहाँले यसो गर्नु भएन कि अनन्ततामा हेरेर परबाट हो फल्नाले चाहिँ ऊ मेरो छोरा हुन त मेरो छोरी हुनलाई मन गरिराखेको छ, ऊ त्यहाँनिर अर्को ऊ त्यो बुटोलको त्यो फल्ना ठाउँमा फल्ना मान्छेले फल्ना त्यो मान्छेले चाहिँ मेरो छोराछोरी हुन इच्छा गरिराखेको छ, ऊ म त देख्छु। परमेश्वरले त्यसरी छान्नु भएन। उहाँको आफ्नो इच्छाको आधारमा, हाम्रो इच्छाको आधारमा होइन। पापी मानिसले कहिले पनि परमेश्वरको सन्तान हुने इच्छा गर्दै गर्दैन। उनीहरू जहिले पनि परमेश्वरको के गर्छ? विरोध गर्छ, परमेश्वरसँग विद्रोह गर्छ र परमेश्वर कहाँ आउनै चाहँदैन। परमेश्वरले त्यो जान्नुहुन्थ्यो। यस कारणले परमेश्वरलाई थाहा थियो कि मैले इच्छा नगरेसम्म कोही पनि मेरो सन्तान हुने मनै गर्दैन, इच्छै गर्दैन। यसकारण परमेश्वरले आफ्नो सार्वभौम अनुग्रह अनुसार तपाईँ र मलाई आफ्नै छोराछोरी हुने इच्छा गर्नुभयो र उहाँले आफ्नो समयको पूर्णतामा त्यो इच्छा तपाईँ र मेरो हृदयमा हालिदिनु भयो। तपाईँले भन्नुहुन्छ कहाँ म त क्रिस्चियन हुने इच्छा गरेको त, म त विश्वास गर्छु भन्ने इच्छा गरेको त, म चर्च आउँछु भन्ने इच्छा गरेको, मन लाग्यो त म चर्चमा आएको, मन नलागेको भए, येशूलाई पछ्याउनु मन नभएको भए म चर्चमा आउँथ्यो। तपाईँलाई थाहा छ त्यो मन कसले दिनुभयो, त्यो इच्छा कसले दिनुभयो? तपाईँबाट आएको हो। परमेश्वरले अनन्ततामा तपाईँलाई सन्तान बनाउन इच्छा गर्नुभयो र तपाईँ जन्मिएपछि वृद्धि हुँदै जाने बेला परमेश्वरले तपाईँको हृदयमा पवित्र आत्माद्वारा त्यो इच्छा हालिदिनु भयो र तपाईँ उहाँको सन्तान हुने इच्छा गर्नुभयो। आमेन। उहाँको कार्य, उहाँको सामर्थ्य, उहाँको बल, उहाँको इच्छाको कारणले आज यहाँनिर हामी छौँ। हामीलाई पद 11 र 12 पदले पनि यही सत्यता बताउँछ। पद 11 र 12 मा उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्ति गर्नुभएको छ र छान्नु भएको छ। के अनुसार? आफ्नो अभिप्राय, आफ्नो इच्छाको योजना अनुसार उहाँले तपाईँ र मलाई नियुक्ति गर्नुभयो। जब हामी प्रेरित 13:48 पदमा हेर्छौँ भने पावल र बर्नबास उनीहरू पहिलो प्रचार यात्रामा उनीहरू एन्टिओखियाको सहरमा पुगेका थिए। उनीहरूले त्यो सहरमा थुप्रो अन्य जाति मानिसहरूलाई येशूको सुसमाचार बताउँछ, ख्रीष्टको सुसमाचार घोषणा गर्छ अनि त्यहाँनिर मानिसहरूले विश्वास गर्छ। अनि ती विश्वास गर्ने मानिसहरूलाई के भन्छ थाहा छ? प्रेरित 13:48 पदले यसो भन्छ, अनन्त जीवनको लागि नियुक्त भएकाहरू जतिले विश्वास गरे। कसले? अनन्त जीवनको लागि नियुक्त भएका, पहिले नै चुनिएका, पहिले नै नियुक्त भएका, पहिले नै परमेश्वरले अलग गरेर राख्नु भएका जतिले के गरे? विश्वास गरे। तपाईँ र मैले आज विश्वास गरेका छौँ। आज तपाईँ र म परमेश्वरको सन्तान हुने इच्छा गरेका छौँ र परमेश्वरको सन्तानको रूपमा आज हामी उहाँको मण्डलीमा, उहाँको परिवारमा छौँ। के को कारणले? उहाँको इच्छाको कारणले। तपाईँ र मैले त्यो इच्छा पाएका छौँ। यो सत्यताले हामीलाई के गर्छ? यो सत्यताले हामीलाई नम्र तुल्याउँछ। हाम्रो घमण्डका सङ्लाहरू चकनाचुर गरेर हामीलाई परमेश्वरको नजिक उहाँको शरण पर्ने, नम्रतापूर्वक उहाँको सामु घुँडा टेक्ने र उहाँलाई हेरेर भने प्रभु तपाईँलाई प्रशंसा होस्, परमेश्वर पिता तपाईँको प्रशंसा होस्, किनकि म जस्तो तपाईँले इच्छा नगर्ने, तपाईँको सन्तान हुन नखोज्ने मान्छेलाई, तपाईँदेखि टाढा भाग्ने मान्छेलाई तपाईँको इच्छा अनुसार तपाईँले अनन्ततामा मलाई चुन्नको लागि, मलाई आफ्नो छोराछोरी बनाउनको लागि गर्नुभएको इच्छा अनुसार त्यो इच्छा आज तपाईँले मलाई दिनुभयो र आज म तपाईँको अगाडि एउटा छोरा र छोरीको रूपमा छु। तपाईँको हृदय, तपाईँको ओठहरू प्रशंसाले भरिन्छ, धन्यवादीले भरिन्छ। तपाईँ प्रभुको अगाडि आउँदै आउँदै तपाईँ गनगन गनगन गर्नुहुन्न, तर तपाईँ प्रभुको अगाडि आउँदाखेरि प्रशंसा र धन्यवादीले भरिनुहुन्छ। किन थाहा छ? किनकि तपाईँ जान्नुहुन्छ म छु त उहाँको इच्छाको कारणले छु, म यहाँ छु त, आज म जे पाएको छु, ख्रीष्टमा म जो छु उहाँले इच्छा गर्नुभएको कारणले म छु भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। तेस्रो बुँदामा हामी जान्छौँ। त्यसो भए परमेश्वरले के उद्देश्यको निम्ति नियुक्त गर्नुभयो? के उद्देश्यको निम्ति नियुक्ति गर्नुभयो? आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। 6 पद तपाईँ हेर्नुहोस्। यस हेतुले कि, यो हेतु भन्ने शब्द छ, यो भनेको उद्देश्य हो है। यस उद्देश्यले कि उहाँले हामीलाई आफ्नो प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट येशूमा चुन्नुभएको कारण, परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट येशूद्वारा नियुक्त गर्नुभएको उद्देश्य के थियो? किन परमेश्वरले तपाईँ र मलाई के उद्देश्यको लागि उहाँले यसो गर्नुभएको थियो? 6 पदले बताउँछ, उहाँको आफ्नो महिमामय अनुग्रहको प्रशंसाको निम्ति। परमेश्वरले तपाईँ र मलाई चुन्नु, तपाईँ र मलाई नियुक्ति गर्नुको उद्देश्य, त्यो अन्तिम उद्देश्य भनेको चाहिँ उहाँको महिमा थियो। हामी धेरै पटक के हुन्छौँ, म केन्द्रित हुन्छौँ। अघि मैले कुरा गरेको थिएँ नि, हामी म केन्द्रित समाजमा छौँ, म बादमा जिराखेका हुन्छ र इभन उद्धार पनि म केन्द्रित हुन्छ। कति बेला म केन्द्रित हुन्छ? परमेश्वरले मलाई बचाउनु भयो, किनकि मलाई पापदेखि छुटकारा गर्न, म पापमा थिएँ, दासत्वमा थिएँ, मलाई बचाउनको लागि म नरक गइराखेको थिएँ, मलाई स्वर्ग लानको लागि, यी सबै कुरा म केन्द्रित हो। जबसम्म तपाईँले उहाँको आफ्नो महिमाको लागि मलाई बचाउनु भएको हो भन्ने कुरा बुझ्नुहुन्न र विश्वास गर्नुहुन्न, सबै के भयो? म केन्द्रित, मेरो भलाइको लागि, मलाई राम्रो बनाउनको, मलाई असल बनाउनको लागि, मलाई सुविधा दिनको लागि, मलाई के गर्नु, पापदेखि बचाउनको लागि हो। यी सबै कुरा उहाँले गर्नुभयो। तर यी सबै कुरा गरिरहनु हुँदाखेरि उहाँको अन्तिम उद्देश्य भनेको आफ्नो महिमाको लागि थियो प्रियहरू। यसकारण यहाँनिर त्यही भन्छ कि परमेश्वरले आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस् भनेर यी सबै कुरा उहाँले गर्नुभएको थियो। परमेश्वरले यसरी हामीलाई बचाउनु भएन, उहाँले यसो हेर्नुभयो, हेर त हेर, मैले बनाएका मानिसहरू कति सुकिलो र मुगिलो मैले बनाएको थिएँ, त्यस्तो अदनको बगैँचामा फलफुलै फलफुल भएको ठाउँमा मैले राखेको थिएँ, कति सुविधासँग मैले उनीहरूलाई राखेको थिएँ। हेर त हेर, मेरा मैले बनाएका मानिसहरू उनीहरू के भयो? उनीहरू चाहिँ बरालिए, उनीहरू मलाई छोडेर गए, बरालिए, उनीहरू चाहिँ आफ्नो इच्छामा जिउन चाहे, गएर पापको खाल्टोमा परे। बिचरा उनीहरू त्यो खाल्टोमा परेर पुकारिराखेको छ, गुहारिराखेको छ, लौ न प्रभु बचाऊ बचाऊ भनेर उनीहरू खाल्टोबाट कराइराखेको छ। उनीहरूलाई बचाउने कोही छैन, मैले बचाएन भने कसले बचाउँछ? मैले बनाएका मानिसहरू हेर त बिचरा खाल्टोमा परेर के भनिरहेको छ? प्रभु बचाऊ प्रभु बचाऊ भनिराखेको छ। तपाईँले यो चित्र सोच्नुहोस् त, के परमेश्वरले यसो गर्नुभएको हो? देख्दा सुन्दर देखिन्छ, वाउ कति राम्रो सुसमाचार, कति महान कुरा, परमेश्वरले हामीलाई त्यो खाल्टोबाट निकाल्नुभयो। परमेश्वरले यी सबै कुरा देख्नुभएको कारणले अनन्ततामा हामीलाई पर परमेश्वरले त्यो खाल्टोमा, पापको खाल्टोमा पसेर प्रभु गुहार गुहार गर्नुभएको देखेको कारणले उहाँले चुन्नुभएको, नियुक्ति गर्नुभएको होइन। परमेश्वरले यसरी सोच्नु भएको थियो, परमेश्वरले यसरी हेर्नुहुन्थ्यो, मैले यी मानिसहरूलाई मेरो महिमाको लागि बनाएँ, मेरो महिमा र प्रशंसाको निम्ति, मेरो आराधनाको निम्ति यी मानिसहरूलाई बनाएँ। तर यी मानिसहरूले विद्रोह गरे, आफ्नो महिमा खोजे, आफ्नो पहिचान खोजे, आफ्नो अधिकार खोजे, मलाई लत्याए, यिनीहरू गए अनि यिनीहरू पापमा के भए? पतित भए र पापको बन्धनमा परे। र उनीहरूलाई यति पनि थाहा छैन कि उनीहरूको बन्धनमा छ, उनीहरूलाई यो पनि थाहा छैन कि उनीहरू नरक गइराखेको छ, उनीहरूलाई यो पनि थाहा छैन कि उनीहरू कुन अवस्थामा छ, किनकि संसारको देवले तिनीहरूको आँखा अन्धो तुल्याइदिएको थियो र ती पापी मानिसलाई खाल्टोमा परेको छु भन्ने कुरा थाहा थिएन। अघिको स्टोरीमा के थियो? खाल्टोमा परेर गुहार गुहार भनेर कराइराखेको थियो। तपाईँ र म, मेरो वास्तविकता यो हो, हामी कहिले पनि खाल्टोमा परेर पनि गुहार भनेर पुकारेनौँ। हामीलाई त खाल्टोमा परेको पनि थाहा थिएन, हामीलाई त्यो पापमा परेको पनि थाहा थिएन, पापको जुवा तपाईँ र म माथि एकदमै भारी भएको पनि हामीलाई थाहा थिएन, किनकि हाम्रो विवेक टाटो फलामले दामेको थियो, हाम्रो आँखा संसारको देवले अन्धो तुल्याइएको थियो। परमेश्वरले यी सबै कुरा परबाट देख्नुभएको थियो। हामी यी सबै कुरामा हुनुभन्दा अगाडि परमेश्वरले त्यो देख्नुभएको थियो। परमेश्वरलाई थाहा थियो कि हामी कसैले पनि पुकाराको के गुहारको निम्ति पुकार्न सक्दैन, परमेश्वरलाई पुकार्न सक्दैन, परमेश्वर थाहा थियो। हामी त बरु त्यो पापमा रमाइराखेको परमेश्वरले देख्नुभएको थियो। परमेश्वरलाई हृदयमा प्रेम गर्नलाई उहाँले निर्णय गर्नुभयो र उहाँले ती मानिसहरूमध्ये कतिजनालाई उहाँले के गर्नुभयो? प्रेम गर्नुभयो, उनीहरूलाई नियुक्ति गर्नुभयो, आफ्नै सन्तान हुनलाई उनीहरूलाई परमेश्वरले नियुक्ति गर्नुभयो, पहिले नै चिन्ह लगाएर राख्नुभयो र आफ्नो पुत्रको बलिदान दिनुभयो र पवित्र आत्मा र उहाँको वचनद्वारा हाम्रो हृदयमा हामी कुन अवस्थामा छौँ भन्ने कुरा उहाँले हामीलाई झकझकाउनु भयो, हाम्रो हृदयको आँखाहरू खोलिदिनु भयो, हाम्रो टाटो फलामले दामेका विवेकहरूलाई उहाँले आफ्नो पुत्रको बलिदान शुद्ध पार्नुभयो र अब हामी पाप देख्ने भयो, अब हामी कुन फोहोरमा लडीबुडी खेलेका रहेछौँ भन्ने कुरा देख्ने भयो र हामीलाई त्यो फोहोरबाट उहाँले के गर्नुभयो? निकाल्नको लागि उहाँले अनन्ततामा योजना बनाउनु भएको थियो। यसै कारणले उहाँको चुनाव, उहाँको नियुक्ति, उहाँले हामीलाई गर्नुभएको उद्धार तपाईँ र मलाई त्यो हिले धापबाट परमेश्वरले राम्रोको लागि बनाउनु भएको त्यो दूषित भयो, अब प्रभु म राम्रो हुन चाहन्छु भनेर उहाँले हामीलाई राम्रो ठाउँमा ल्याउनको लागि उहाँले उद्धार गर्नुभएको होइन। परमेश्वरले आफ्नो महिमाको लागि, जुन महिमाको लागि परमेश्वरले मानिसहरूलाई बनाउनु भएको थियो, ती मानिसहरूले परमेश्वरको महिमाले बेचे, उनीहरूले परमेश्वरको महिमाले सृष्टिसँग साथफेर गरे र परमेश्वरले तिनीहरूलाई फेरि बचाइकन आफ्नो महिमा गर्ने मानिसको रूपमा उहाँले ल्याउन चाहनुहुन्थ्यो। त्यो चाहिँ उहाँको अन्तिम उद्देश्य थियो। आज तपाईँ र मैले किन उहाँले बचाउनु भएको? स्वर्ग जानलाई, सुनको सडकमा हिँड्नलाई, सुनको कचौरामा खाने भात खानलाई? मान्छेले त्यस्तै सुनिरहेको छ होइन, स्वर्गमा सुनको सडक छ, सुनको कचौरा छ अरे, सुनको सिंहासन छ अरे, सुनको घरमा बस्नलाई उहाँले बोलाउनु भएको। उहाँले तपाईँ र मलाई किन उद्धार गर्नुभयो, किन छुटकारा गर्नुभयो, किन उहाँले तपाईँ र मलाई जीवन दिनुभयो? ताकि हामी उहाँको निम्ति, उहाँको जुन उद्देश्यको निम्ति हामी बनिएका थियौँ, त्यो उद्देश्यदेखि हामी बिराना भएको कारणले परमेश्वरले हामीलाई त्यही उद्देश्यमा फेरि फर्काउँदै हुनुहुन्थ्यो, उहाँको आफ्नो आराधना, उहाँको आफ्नो महिमाको लागि। यस कारणले जब हामी उद्धारको विषयमा सोच्छौँ नि, उद्धारको विषयमा सोच्ने बेलामा पावलले यसो भन्दैन, ओहो प्रभुले के गर्नुभयो, तिमीहरू खुसी हो, आनन्दित हो मात्र भन्दैन। पावलले प्रशंसा गर, परमेश्वरलाई उचाल, उहाँको नामलाई धन्यको भन, उहाँलाई महिमा दियो, किनकि तिमीहरूलाई खालि आनन्द हुनको लागि उहाँले चुन्नु भएको होइन, नियुक्ति गर्नुभएको होइन, उहाँको प्रशंसाको लागि, उहाँको महिमाको लागि। जब तपाईँले यो बुझ्नुहुन्छ नि, बल्ल तपाईँको मुखबाट गीतहरू निस्किन्छ, प्रशंसाहरू निस्किन्छ। गीत नजानेर होइन, यो सत्यताले नभिजेको कारणले हामी गीत गाउन सक्दैनौँ प्रियहरू। अनि यो पदले के भन्छ तपाईँ हेर्नुहोस् त, यस हेतुले कि उहाँले हामीलाई आफ्नो प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। यहाँनिर एउटा शब्द तपाईँले ख्याल गर्नुहोस्, अनुग्रहको। तपाईँले उहाँले आफ्नो महिमा कसरी उहाँले आफ्नो महिमा चाहनुभयो भन्दाखेरि तपाईँ र म माथि अनुग्रह गरेर सित्तैमा हामीलाई उहाँले आफ्नो अनुग्रह दिएर हामीबाट उहाँले के गर्नुभयो, महिमा चाहनुभयो। प्रियहरू, तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो भलाइकै निम्ति उहाँले हामीलाई उद्धार दिनुभएको होइन, तर तपाईँ र मलाई भलाइ गरेर उहाँले हामीलाई उद्धार दिनुभयो ताकि उहाँको महिमाको प्रशंसा हुन सकोस्, उहाँको महिमामय अनुग्रहको प्रशंसा हुन सकोस्। जुन अनुग्रह तपाईँ र मलाई के गर्नुभएको छ, सित्तैमा दिनुभएको छ। याद गर्नुहोस्, यो सित्तैमा, यो अनुग्रह तपाईँ र मलाई सित्तैमा दिनुभएको छ। अनि यो अनुग्रह कुन अनुग्रहको कुरा गर्दैछ? तपाईँले यो वाक्य केवल यहाँ मात्रै पाउनुहुन्न, तर तपाईँले 11 पद, 12 पद, 14 पदमा पनि तपाईँले यो शब्द पाउनुहुन्छ। मतलब यहाँनिर यो 3 अध्यायदेखि 14 अध्याय, 3 पददेखि 14 पदसम्म पावलले जति पनि आशिषका कुराहरू गर्दैछ, जति पनि परमेश्वरले गर्नुभएका कुराहरू गरेको छ, पावलले ती सबै अनुग्रह हो भनेर व्याख्या गर्दैछ। र त्यो अनुग्रहको निम्ति परमेश्वरलाई के गर्ने, प्रशंसा गर्ने कुरा यहाँनिर बताएको छ। प्रियहरू, तपाईँ जान्नुहुन्छ तपाईँको जीवनको सबै कुरा उहाँको अनुग्रह, बाई his grace, उहाँको अनुग्रहको कारणले हामी सबै कुरा हामीले पाएका छौँ। र यो अनुग्रह उहाँले हामीले सित्तैमा दिनुभयो। तपाईँ र मैले किनेका होइनौँ, कमाएका होइनौँ, हामी यसको योग्य थिएनौँ, तर उहाँले हामीलाई, हामी जस्तो अयोग्य मानिसलाई सित्तैमा उहाँले के गर्नुभयो, अनुग्रह देखाउनु भयो, ताकि हामी उहाँलाई के गर्न सकौँ, प्रशंसा गर्न सकौँ। के तपाईँले यो कुरालाई महसुस गर्नुभएको छ? तपाईँ घरमा जानुहोस्, तपाईँले ख्रीष्टमा आजसम्म पाउनुभएका कुराहरूलाई लेख्नुहोस्। तपाईँको कापीमा तपाईँ लेख्नुहोस्। तपाईँ जतिजनाले लेख्न सक्नुहुन्छ लेख्नुहोस्, लेख्न सक्नुहुन्न सोच्नुहोस्। आजसम्म ख्रीष्टले तपाईँले के गर्नुभयो भन्ने कुरा तपाईँले सोच्नुहोस् र अन्तिममा तल तपाईँले के गर्नुहोस्, सबै अनुग्रहद्वारा लेख्नुहोस्, सबै अनुग्रहद्वारा। आज हामी जे छौँ, आज हामीले जे पाएका छौँ, उहाँको अनुग्रहद्वारा। र यहाँनिर परमेश्वरको अनुग्रहद्वारा नै हाम्रो नियुक्ति भएको छ। के हुनलाई? परमेश्वरको सन्तान हुनलाई। यस कारणले यसले के बताउँछ, हामी परमेश्वरको सन्तान पनि कसको अनुग्रहले भएका छौँ? उहाँको अनुग्रहले भएका छौँ। अनि परमेश्वरको सन्तान भएर हामी कहाँ आएका छौँ? परमेश्वरको परिवारमा आएका छौँ। मतलब त्यो परिवार पनि उहाँको अनुग्रहले हामीले पाएका छौँ। जब तपाईँले चर्चको विषयमा सोच्नुहुन्छ, जब तपाईँले सङ्गति गर्ने तपाईँको अरू दाजुभाइको बिचमा सोच्नुहुन्छ, के तपाईँले यसो ख्याल गर्नुहुन्छ कि यो मान्छे, यो झुन्ड परमेश्वरले अनुग्रहको कारणले मलाई दिनुभएको छ? हामी धेरै पटक गनगनाउँछौँ, धेरै पटक हामी चर्चको विषयमा गनगनाउँछौँ, यो भएन, त्यो भएन, यो गरेन, त्यो गरेन, यसो भएन, उसो भएन। हामी धेरै पटक गनगनाएर परमेश्वरसँग गुनासो पोख्न पुग्छौँ। तपाईँ आफ्नो जीवनमा ग्रेस चर्चमा आउनु भएदेखि तपाईँ आफ्नो जीवनमा कति पटक ग्रेस चर्चको लागि परमेश्वरसँग प्रशंसा गर्नुभएको छ? गुनासो त हामीले धेरै पटक पुर्याएका होला प्रभुका, प्रभु यस्तो भएन, उस्तो भएन, फल्नाले यस्तो गरेन, फल्नाले उस्तो गरेन। कति पटक तपाईँले ग्रेस चर्चको लागि परमेश्वरको प्रशंसा गर्नुभएको छ? प्रभु तपाईँको प्रशंसा होस्, तपाईँले ग्रेस चर्च दिनुभएको छ, तपाईँले आफ्नो परिवार दिनुभएको छ, मलाई दाजुभाइहरू दिनुभएको छ, तपाईँले मलाई दिदीबहिनीहरू दिनुभएको छ, तपाईँले मलाई आमा बुवाहरू दिनुभएको छ। प्रभु तपाईँको प्रशंसा होस्, तपाईँले मलाई के गर्नुभएको छ? आफ्नो परिवार दिनुभएको छ। यदि छैन भने आजै घरमा जानुहोस् र तपाईँको आफ्नो सबै गनगनहरूलाई एकातिर पोको पारेर फाल्नुहोस् र तपाईँ चर्चको लागि परमेश्वरलाई धन्यवाद र प्रशंसा दिनुहोस्। के हामी यो गर्न सक्छौँ? के हामी यो गर्न सक्छौँ? हामी सबैजना जाउँ, घरमा जाउँ र परमेश्वरलाई प्रशंसा गरौँ। प्रभु तपाईँले कस्तो झुन्ड परिवार तपाईँले दिनुभएको छ। प्रियहरू, हामी यो परिवार पाउनको लागि योग्यको छैनौँ। प्रिय, म तपाईँहरूको अनुग्रह पाउनको लागि, तपाईँहरूबाट प्रेम र वास्ता पाउनको लागि म कति पनि योग्य छैन। म पापी मानिस हो, म तुच्छ नालायक मानिस हो, म कुहिएको किरा हो। तपाईँहरूको प्रेम पाउनको म योग्य छैन। आज तपाईँले एउटा बेवारिसे मान्छे हेर्नुभयो भने कसै मान्छे नभएको कि कोही मान्छे नभएको मान्छे तपाईँले ऊ त्यहाँ बाटोमा लडेको देख्नुभयो भने तपाईँले के भन्छ? बिचरा कोही छैन, कसैले पनि वास्ता गर्दैन त्यो मान्छेलाई। थाहा छ, यदि तपाईँ र मलाई ख्रीष्टको अनुग्रह नहुने भने, यो परिवार नपाउने भए हामी पनि त्यही मान्छे जस्तै हो। कसले वास्ता गर्थ्यो भन्नुहोस् त? यदि म ख्रीष्टमा नभएको र तपाईँ ख्रीष्टमा नभएको भए कसले मलाई भेट्न आउँथ्यो? कसले मेरो निम्ति प्रार्थना गर्थ्यो? कसले म बिरामी हुँदाखेरि वास्ता गर्थ्यो? म तपाईँहरूको प्रेम पाउनको योग्य छैन। प्रिय, तपाईँको वास्ता पाउनको योग्य छैन। म यी सबै कुरा पाएको छु त उहाँको अनुग्रहले पाएको छु, उहाँको कृपाले पाएको छु। तपाईँहरू को हो र मेरो? तपाईँ को हुनुहुन्छ र? येशूलाई नचिनेको भए म तपाईँलाई चिन्थेँ? हाम्रो कोही भाइ सल्यानबाट हुनुहुन्छ, कोही सिलुवाबाट हुनुहुन्छ, कोही कहाँबाट हुनुहुन्छ। यदि ख्रीष्टलाई नचिनेको भए र ख्रीष्टमा एउटै परिवार नभएको भए यहाँ भएको मान्छेहरूलाई मैले चिन्थेन। तपाईँहरू कोही पनि मेरो घरको हुनुहुन्न, यहाँनिर कोही पनि मेरो नाताको हुनुहुन्न, कोही पनि मेरो बाबाको रगतबाट आउनुभएको हुनुहुन्न। तपाईँहरू मैले कसमा पाएको छु? ख्रीष्टमा पाएको छु। के कारणले? अनुग्रहको कारणले। अनि यति साह्रो उहाँले अनुग्रह गरेर दिनुभएको यो परिवारको निम्ति हामी किन गनगन गर्छौँ? बहुत दुःख लाग्छ, आफ्नो हृदय देखेर बहुत दुःख लाग्छ। प्रभुले दिनुभएका यी मानिसको लागि किन हामी गनगनाउँछौँ? प्रभु यी सबै पाउन योग्यका मानिसहरू होइनौँ, उहाँको अनुग्रहले पाएका छौँ। उहाँको अनुग्रहले हामी परमेश्वरको सन्तान हुन नियुक्ति गरेका हौँ र उहाँको अनुग्रहले नै आज हामी परमेश्वरको सन्तानको रूपमा उहाँको परिवारमा छौँ। प्रिय, हाम्रो विरुद्धमा, एकअर्काको विरुद्धमा जेसुकै होस्, हामी पापी मान्छे हौँ। कहीँ न कहीँ हाम्रो जीवनबाट चुक हुन्छ, भुल हुन्छ। मेरो जीवनबाट तपाईँहरूको जीवनलाई कहीँ न कतै ठेस पुगेको होला, तपाईँको जीवनबाट अरू कसैलाई कुनै न कुनै कुरामा ठेस पुगेको होला। र हामी स्वर्ग नपुगुन्जेल एकअर्कालाई कहीँ न कहीँ ठेस पुर्याइरहन्छौँ, भोलि पनि केही न केही ठेस पुर्याइरहन्छौँ। तर हामी यो अनुग्रहलाई सम्झिन्छौँ कि हामी यति पापी हुँदाहुँदै पनि, घिनाउने मानिस हुँदाहुँदै पनि हामीलाई परमेश्वरले प्रेम गर्नुभएको छ, उहाँको प्रिय परिवार दिनुभएको छ। मेरो लागि दाजुभाइ, मेरो लागि दिदीबहिनीहरू, मेरो लागि आमाहरू, मेरो लागि छोराछोरीहरू उहाँले ख्रीष्टमा दिनुभएको छ। उहाँको अनुग्रह हेर्नुहोस् त, उहाँको अनुग्रह। हे प्रभु, तपाईँको अनुग्रहको लागि कैयौँ पटक हामी धन्यवादी हुन सक्दैनौँ। प्रिय, धन्यवादी हुन सक्नुभएको छैन भने सम्झिनुहोस्, तपाईँ र म भिखारीलाई प्रभुले कति ठुलो घर दिनुभएको छ, कति ठुलो परिवार दिनुभएको छ। तपाईँ र म टुरा टुरीहरूलाई कति धेरै मानिस उहाँले दिनुभएको छ। यद्यपि उनीहरू सिद्ध छैन, यद्यपि उनीहरूमा पाप छ, र पनि म बिरामी हुँदा भेट्न आउने, म बिरामी हुँदा वास्ता गर्ने, मलाई फोन गर्ने, मेरो लागि चिन्ता र फिक्री गर्ने मानिसहरू दिनुभएको छ। कति महान अनुग्रह हामीले पाएका छौँ।
हामी यो अनुग्रहको लागि उहाँलाई प्रशंसा गर्नै पर्छ। यो अनुग्रहको लागि उहाँलाई हामीले उचाल्नै पर्छ। प्रियहरू, म केन्द्रित होइन, हामी उहाँ केन्द्रित जीवन जिउनै पर्छ। यसैको लागि उहाँले हामीलाई के गर्नुभयो? चुन्नुभयो। यसैको निम्ति उहाँले हामीलाई बोलाउनु भयो। यसकारण म अन्तिममा तपाईँलाई फेरि सुरुकै प्रश्न दोहोऱ्याउन चाहन्छु के तपाईँ आज यहाँ आउनु हुँदाखेरि पाउनको लागि मात्र आउनुभएको थियो कि तपाईँ दिनको लागि पनि आउनुभएको थियो? यदि साँच्चै तपाईँ खालि म त वचन सुन्नलाई मात्र आएको हो, यसकारण वचन मात्रै सुन्छु, गीत चाहिँ म गाउँदिनँ भनेर आउनुभएको भए तपाईँ गलत हुनुहुन्छ। तपाईँ पाउनको लागि र दिनको लागि दुवैको लागि आउनुभएको छ। यसकारणले हामीले ग्रेस चर्चमा कम्तीमा पनि 6वटा भजन गीतहरू हामी गाउँछौँ। हामी परमेश्वरलाई प्रशंसा दिने कुरामा हामी कन्जुसाइ गर्न चाहन्नौँ। 6वटा कम्तीमा पनि हामी गाउँछौँ। कहिलेकाहीँ प्रभु भोजको दिनमा हामी 7वटा गीत गाउँछौँ, किनकि हामी जान्दछौँ कि हामी यहाँ छौँ त उहाँको अनुग्रहले छौँ। केवल वचन सुन्न मात्र होइन, उहाँको प्रशंसा गर्न पनि आएका छौँ। के तपाईँ प्रार्थनामा जब परमेश्वरको सामु जानुहुन्छ, के तपाईँ पाउनलाई मात्र, माग्नलाई मात्र जानुहुन्छ कि दिनलाई जानुहुन्छ? जब तपाईँ प्रार्थनामा आउनुहुन्छ, तपाईँको मुखबाट खालि निस्किने पहिलो शब्द म हुन्छ कि तपाईँ प्रभु हुन्छ? धेरैपल्ट हामी के गर्छौँ, म निकाल्छौँ। प्रार्थना गरे, प्रभु मलाई यस्तो भएको छ, प्रभु मलाई उस्तो भएको छ, प्रभु मलाई यसो गरिदिनुहोस्, प्रभु मलाई उसो गरिदिनुहोस्, प्रभु मलाई यसो पुर्याइदिनुहोस्। त तपाईँ र मेरो ओठबाट प्रभु तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्, तपाईँलाई धन्यवाद होस्। हाम्रो हृदयबाट हाम्रो प्रार्थनामा परमेश्वरलाई प्रशंसा दिन आवश्यक छ। यसकारणले कति बाइबल विद्वानहरूले प्रार्थनाको तरिका बताउने बेलामा एसिटिएस भनेर सिकाउँछ। हुन ठ्याक्कै त्यस्तै हुनुपर्छ भने होइन, त्यसले एउटा कुरा बताउँछ कि हामी सबै कुरा गर्नुभन्दा अगाडि, यो देऊ त्यो देऊ भन्नुभन्दा अगाडि त्यहाँनिर सुरुमा एडोरेसन भन्छ, परमेश्वरलाई उचाल्ने, उहाँलाई प्रशंसा दिने कार्य गर्नुपर्छ। प्रियहरू, हामी हाम्रो जीवनबाट हामी सधैँ नै परमेश्वरलाई उचाल्ने, परमेश्वरलाई प्रशंसा गर्ने मानिसहरू हुन सकौँ। तपाईँ र मलाई त्यही हुनको लागि उहाँले ख्रीष्ट येशूमा चुन्नुभयो र हामीलाई आफ्नो पुत्रको रूप समान हुनको लागि उहाँले हामीलाई अघिदेखि नै, अनन्ततादेखि नै नियुक्ति गर्नुभयो। आमेन। हामी यो लक्ष्यतर्फ हामी ग्रेस मण्डली परिवार सदैव अगाडि बढ्न सकौँ।